म चाहिँ अब रेडी भएर स्लोभेनिया जानु लागेको, तपाईँलाई देखाउँछु ल स्लोभेनिया कस्तो रहेछ भनेर। टक्क मेरो बाइक लिएर कुरुरु जान्छु, तपाईँलाई देखाउँछु ल कस्तो रहेछ स्लोभेनिया भनेर। क्रोएसिया टु स्लोभेनिया जाने मेन हाइवे हो, नेसनल हाइवे। केटा जाँदैछन् अगाडि अगाडि स्लोभेनिया सपिङ गर्नको लागि क्या। घरहरू यताको सानो सानो हुन्छ नि त घर पनि। टक्कसँग ल को अगाडि जाने?
अझै लिन आएन भने राजिमबाट गाडी आउँछ, त्यसलाई बोलाएर माथि तयार गर्ने ड्राइभरले।
अँ अँ के खसी काट्नलाई?
हो
ए
तयार हुनु भन्थ्यो, ल ल भन्यो तर पनि।
केही छैन गाइस। लो यो चाहिँ हामी स्लोभेनिया पुग्न लाग्यो, नजिकै छ क्या, त्यस्तो केही चेक सेक केही पनि हुँदैन। ए ल हेर्नुहोस् घर कस्तो छ। लगभग पुग्ने लागिसक्यो अब। ए यो चाहिँ क्रोएसियाको घरहरू हो, तर गाडी आउँदैछ। This is the Slovenia border. Okay, यतापट्टि चाहिँ अब यो पुलदेखि उतापट्टि चाहिँ स्लोभेनिया हो, अनि पुलदेखि यता चाहिँ क्रोएसिया परेछ क्या फेरि दामी। सो यो फ्ल्यागहरू चाहिँ एउटा युरोपको हो, एउटा क्रोएसियाको, उतापट्टिको चाहिँ स्लोभेनियाको। यता चाहिँ क्रोएसिया पऱ्यो, यता चाहिँ अब स्लोभेनिया परेछ। टक्क हामी पुग्न लाग्यौँ। ल फाइनली हामी चाहिँ स्लोभेनिया आइसक्यौँ। यो चाहिँ यहाँ स्लोभेनियाको स्पार मार्केट हो क्या, यो चाहिँ स्पार मार्केट हो। अहिले हामी चाहिँ पुगिसक्यौँ यहाँ। अब यहाँभित्र के के रहेछ तपाईँहरूलाई देखाउँछु ल म। यहाँबाट यसरी जाने हो। सो यो फ्रुटहरू हो, यस्तो यस्तो छ हेर्नुहोस्। को कसलाई मनपर्छ हौ यो खरबुजा चाहिँ भन्ने, हेर्न कति महँगो छ।